नेकपा एमाले जिन्दाबाद जिन्दाबाद।
सम्पूर्ण कार्यकर्ता कमरेडहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न पार्टीहरूबाट एमालेका कुरा सुन्न भनेर यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरू, हाम्रो अगाडि यही 30 गते निर्वाचन आइरहेको छ, स्थानीय तहको निर्वाचन। त्यस सम्बन्धमा केही संक्षिप्त कुरा गर्न भनेर म तपाईहरूका बीचमा आएको। यो निर्वाचन एउटा सामान्य निर्वाचन मात्रै होइन। यो निर्वाचन धेरै कुरालाई टुङ्गो लगाउने, धेरै कुराको दिशानिर्देश गर्ने, देशको भविष्य कता जान्छ भनेर बताउने, अब देशको विकास, देशमा सुशासन र जनतालाई सेवा कसरी गर्ने भन्ने सम्बन्धमा निर्चोल निर्धारण गर्ने चुनाव पनि हो। अर्को कुरा, देशको अहिलेको आवश्यकता, देशमा स्थिरता स्थायित्वको रहेको छ। स्थिरता स्थायित्व, त्यो स्थिरता स्थायित्व कायम गर्ने नेकपा एमाले जित्ने कि विभिन्न ढङ्गले अस्थिरता कायम गर्ने त्यस्ता तत्त्वहरूलाई विजयी बनाउने यस निर्वाचनले टुङ्गो गर्नुपर्नेछ। त्यसकारण यो निर्वाचन अर्को शब्दमा भन्ने हो भने नेकपा एमाले एकातिर, अर्कातिर पाँच दलीय गठबन्धन। गठबन्धन भनेपछि तपाईँहरूलाई थाहा छ, गठबन्धनको नाम भनेको कुनै गन्तव्य नभएको, कोही पुग्ने उद्देश्य नभएको, कतै जानु छैन भने बाटै हुने कुरा भएन। खालि सरकारमा पुग्ने, सरकारमा पुगेपछि आफ्ना मान्छेलाई उद्धार गर्ने, आफ्ना मान्छेहरूको व्यवस्थापन गर्ने, नातागोता आफन्तहरूको व्यवस्थापन गर्ने र बाँडी चुडी खाने, त्यसका लागि मात्रै अहिलेको यो गठबन्धन। यति बेला यो गठबन्धन कसरी बनेको थियो हामीले ध्यान दिन जरुरी छ। कसरी चलिरहेको छ यो गठबन्धन, त्यो पनि ध्यान दिन जरुरी छ। यो गठबन्धन जनताको आदेशबाट होइन। आज 275 सिट र 165 प्रत्यक्ष निर्वाचन भएको देश छ। त्यो संसदमा नेपाली कङ्ग्रेसले ल्याएको कति थियो भन्दा 23 सिट ल्याएको थियो। आज केही सिट ल्याउने पार्टीका अध्यक्ष अरू विभिन्न प्रकारका ढोरका लौराहरू टेकेर सरकार गठन गर्दै हुनुहुन्छ र हिँड्न खोज्दै हुनुहुन्छ। यस अवस्थामा यो परमादेशी सरकार यो संसदबाट बनेको होइन, अन्तैबाट बनेको, संविधान विपरीतको, संसदीय प्रणाली विपरीतको यस्तो सरकार परमादेशी सरकार। यस सरकारलाई आज हामीले विदाई गर्ने बाटोतिर, यस सरकारलाई विदाई गर्छौँ भन्ने सन्देश यस स्थानीय तहको निर्वाचनले दिनुपर्छ। अहिले दुई पक्ष भएका छन्, एकातिर नेकपा एमाले, अर्कोतिर गठबन्धन। नेकपा एमालेको बारेमा मैले तपाईँहरूलाई बताइरहनु पर्ला जस्तो लाग्दैन। नेकपा एमालेको बारेमा तपाईँहरूलाई राम्ररी जानकारी छ, अरू गठबन्धनको बारेमा पनि तपाईँहरूलाई जानकारी छ। म खालि केही कुराहरू सम्झाउनु तपाईँहरूलाई पर्दैन, तपाईँहरूलाई राम्ररी याद छ, तैपनि केही कुराहरू यसो उल्लेख गर्नुपर्छ। नेकपा एमाले आफू सरकारमा पुग्न, सरकारमा पुगेर आफन्तहरूको बन्दोबस्त गर्न र कमिसन र भ्रष्टाचारको अभियान सञ्चालन गर्न बनेको पार्टी होइन। यो पार्टी देशमा बाटाघाटाहरू बनाउने, विकासका भौतिक पूर्वाधारहरू तयार गर्ने, बाटाहरू बनाउने, पुलहरू बनाउने, खेतहरूमा सिँचाइ गर्ने, देशलाई आधुनिकीकरण गर्न उद्योगहरू स्थापना र सञ्चालन गर्ने, पर्यटनको विकास गर्ने, बिजुलीको विकास गर्ने, टेलिफोन आइपी सञ्चारको विकास गर्दै डिजिटल नेपालको विकास गर्ने, हवाई मैदानहरूको विकास गर्ने र अनेक प्रकारका भौतिक पूर्वाधारहरूको विकास गर्ने, रङ्गशालाहरू निर्माण गर्ने, खेलकुदको विकास गर्ने, त्यसै गरेर सभा हलहरू निर्माण गर्ने, होटल व्यवसायहरू पर्यटनलाई अगाडि बढाउनका लागि त्यसलाई अगाडि बढाउने, रोजगारीका अनेक अवसर सिर्जना गर्ने, कृषिको आधुनिकीकरण गर्ने, यी कामहरू गर्ने। म भनिरहेको थिएँ, अहिले अलिकति आउला कि जस्तो छ थोरै। म भनिरहेको थिएँ नेकपा एमाले के उद्देश्य बोकेर बनेको पार्टी हो भन्दा नेकपा एमाले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्न बनेको पार्टी। त्यसका लागि यसले मैले भने अघि नै भौतिक पूर्वाधारहरूको विकास, त्यसै गरेर सामाजिक पूर्वाधारहरूको विकास, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, अरू क्षेत्रहरू यिनीहरूको विकास, यसरी समग्र देशको विकास, त्यसका निम्ति कृषिको विकासका निम्ति, भूमि समस्याको समाधानका निम्ति, सुकुम्बासीहरूका समस्या समाधानका निम्ति, यसका निम्ति नेकपा एमाले गठन भएको हो र सञ्चालन भइरहेको। अर्कातिर यो गठबन्धन यसको कुनै त्यस्तो उद्देश्य छैन भन्ने कुरा नेपाली कङ्ग्रेसका नेताहरूले पार्टी घोषणा पत्र भनेर एउटा घोषणा पत्र उहाँहरूले छपाउनु भएको, त्यसमा विकासको विरोध गर्नुभएको छ, धरहरा बनाएको विरोध गर्नुभएको छ, रानी पोखरी बनाएको विरोध गर्नुभएको छ, दरबार हाई स्कुल बनाएको विरोध गर्नुभएको छ, पुरातात्विक महत्त्वका हाम्रा ऐतिहासिक धरोहरहरू, ऐतिहासिक सम्पदाहरू, मठ मन्दिरहरू उनीहरूको जीर्णोद्धार गरेको पुनर्निर्माण गरेको कुराको विरोध गर्नुभएको छ। उहाँहरूले भूकम्पबाट भत्किएका 7 लाख घर बनाएर पीडितलाई हस्तान्तरण गरेको कुराको विरोध गर्नुभएको छ। हिजो मात्रै उहाँहरूले भन्नुभयो, नेकपा एमालेको घोषणापत्रमा बाटा देखिन्छन्, पुल देखिन्छन्, धरहरा देखिन्छन्, स्कुल कलेज देखिन्छन्, भवनहरू देखिन्छन्, मान्छे देखिँदैन भनेर। हो, हामीले विकासै गर्ने हो। जनता त छँदैछौँ हामी। जनताको फोटो खिचेर घोषणापत्रमा टाँसेर यही हो हाम्रो घोषणापत्र भनेर हुँदैन। जनतालाई हामी के दिन्छौँ भन्ने कुरा घोषणापत्रमा हुन पर्दैन। जनतालाई दिने कुरो भनेको विकासका पूर्वाधारहरू हो, समस्याका समाधानहरू हो, आवश्यकताहरूको परिपूर्ति हो र जनताको जीवनस्तर उठाउने हो। बालबालिकालाई शिक्षा दिनु पर्यो, युवाहरूलाई शिक्षा दिनु पर्यो, युवाहरूलाई रोजगारीका अवसर दिनु पर्यो, विदेश जाने अवस्थालाई रोक्नु पर्यो। त्यसै कारण हामीले देशका 8 ठाउँमा यो 3 वर्षका बिचमा 8 ठाउँमा हामीले यो औद्योगिक क्षेत्रहरू स्थापना गर्यौँ। कृषिको आधुनिकीकरणका कार्यक्रमहरू, सुपर जोन, जोन अरू विभिन्न कार्यक्रमहरू ल्यायौँ, सिँचाइका कार्यक्रमहरू ल्यायौँ तपाईँहरूलाई। त्यसकारण विकास देखिनुपर्छ हाम्रा घोषणापत्र। नेपाली कङ्ग्रेसको घोषणापत्रमा आफ्नो सभापतिको नाम जम्मा 8 ठाउँमा लेखेर, जम्मा 8 ठाउँमा। नेकपा एमालेका अध्यक्षको नाम 42 ठाउँमा लेखेर गाली गरेका। अर्थात् उहाँहरूको हामीलाई गाली गर्ने बाहेक अर्को कुनै योजना छैन, कार्यक्रम छैन, नीति छैन, उद्देश्य छैन, केही पनि छैन। उहाँहरूको काम हामीलाई गाली गर्ने। हाम्रो काम देश बनाउनु हो। नेकपा एमाले अरू कसैलाई गाली गर्ने गाली कम्पिटिसनमा होइन, देश बनाउने त्यस काममा लागेको छ र लाग्छ। हामीले उत्तरतिरबाट बाटा नेकपा एमाले चाहियो, तीन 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 थियो पहिले पनि, तर एमाले चाहियो जसले उत्तरतिरबाट बाटा नेकपा एमाले चाहियो जसले आफ्नो गुमेको भूभाग सामेल गरेर नक्सा जारी गर्यो र संसदबाट संविधान संशोधन पनि गर्यो, संविधानको अङ्ग बनायो, गुमेको भूभाग सामेल गरेर भारतलाई पत्र लेख्यो हाम्रो जमिन फिर्ता गर भनेर। अहिलेको सरकार जयसिंह धामी तुइन काटिएर खोलामा फालिँदा पनि तुइनको बल्ल छ अहिलेको। तपाईँहरू सुन्दै हुनुहुन्छ? सुनिएको छ? सुनिएको छ? ठिक छ। अच्छा, नेकपा एमाले यसरी देश बनाउन चाहन्छ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अब तपाईँहरूका बिचमा आएर मैले अब ज्येष्ठ नागरिकहरूलाई सम्झिने, ज्येष्ठ नागरिकहरूलाई भत्ता बाँड्न थाल्ने, अहिले महिना पछि 4000 भत्ता पुर्याउने नेकपा एमाले हो भनेर मैले तपाईँहरूलाई भनिरहनु पर्छ र सम्झाइरहनु पर्छ र अब त्यो कुरा मैले सम्झाइरहनु पर्दैन, तपाईँहरूलाई आफै राम्ररी थाहा। हुलाकी राजमार्ग बनाउन नेकपा एमाले चाहियो, अरूले सक्दो रहेन। पूर्व पश्चिम राजमार्ग चौडा गर्न अरूले सक्दो रहेन, एमाले चाहियो। देशलाई नयाँ युगमा प्रवेश गर्न, रेल मार्ग बनाउन, त्यसको छालनी गर्न एमाले चाहियो। जनकपुरमा रेलका लिक बनाउन, रेल किन्न, रेल चलाउन एमाले चाहियो। हवाई मैदानहरू विस्तार गर्न एमाले चाहियो। अरू पार्टीले के गर्छ? हामी नेपाली जनता, नेपाल देश नै एउटा विविधतायुक्त देश छ। यो विविधतायुक्त देशलाई, सामाजिक विविधता समेतलाई हामी सामाजिक सद्भावका साथ राष्ट्रिय एकतामा लान चाहन्छौँ र एकताबद्ध प्रयासबाट देशको विकास गर्न चाहन्छौँ। अरू पार्टीहरू जाति जातिका बीचमा मारकाट मचाउन चाहन्छ, जाति जातिका बीचमा लडाइँ लगाउन चाहन्छ, घृणा फैलाउन चाहन्छ। नेकपा एमाले त्यस्तो गर्दैन। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हौँ। विभिन्न जातका, विभिन्न भाषा बोल्ने, विभिन्न वेशभूषा लगाउने, विभिन्न पेसा व्यवसाय गर्ने, विभिन्न भूगोलमा बस्ने सम्पूर्ण नेपालीहरू हामी दाजुभाइ दिदीबहिनी। कोही पनि एकले अर्कालाई घृणा होइन, एकले अर्कालाई माया गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सद्भाव देखाउनुपर्छ। त्यो सद्भावका साथ राष्ट्रिय एकता कायम गरेर राष्ट्र निर्माणका काममा हामी अगाडि बढ्छौँ। यो विकासको काममा हामी सबै लाग्नुपर्छ भन्ने कुरा थाहा छ। त्यसै कारण नेकपा एमाले कसका बालबालिका भनेर पढाउने कुरामा विभेद गर्दैन, कसका आमा बुवा भनेर भत्ता वितरण गर्ने कुरामा विभेद गर्दैन, कसका गाउँको बाटो भनेर बाटो बनाउने कुरामा विभेद गर्दैन, कसका कुन ठाउँको खोला भनेर पुल बनाउने कुरामा विभेद गर्दैन। नेकपा एमाले समभावका साथ विकासलाई अगाडि बढाउन चाहन्छ। मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। मान्छेहरू यहाँ आएर तपाईँहरूलाई झुक्क्याउन सक्दछन्, ढाक्न सक्दछन्। भ्रममा नपर्न, नझुक्किन, नअल्मलिन म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले यति बेला देश बनाउने बेला छ, देश बनाउने सङ्कल्प गर्ने बेला छ र देश बनाउनका लागि यस देशमा एउटा मजबुत राष्ट्रिय शक्ति चाहिन्छ। मजबुत राष्ट्रिय शक्ति भएन भने देशलाई विकास गर्न सकिँदैन। जोडजाड गरेर पनि नहुने रहेछ। मैले त पार्टी एकीकरण गरेरै पनि हेरेँ, एकीकरण गर्दा पनि केही तत्त्वहरू एकीकरण फोडेर, एकीकरण तोडेर, पार्टी फोडेर अनि गएर फेरि हल्ला गरे। एउटै पार्टी, मजबुत पार्टी राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नुपर्छ। त्यो विचारको हिसाबले, सङ्गठनको हिसाबले, कामको हिसाबले, कार्यक्षमताको हिसाबले एमाले भए अर्को कुनै पार्टी छैन। त्यसकारण नेकपा एमालेलाई मजबुत बनाउन यही 30 गतेको निर्वाचनबाट थाल्नुपर्छ, जसले यहाँका सुकुम्बासीका समस्याहरू समाधान गर्नेछ। धनी पूर्जा बाँड्नका लागि, भूमि समस्या समाधान गर्नका लागि हामीले आयोग बनाएर 11 लाख समय राष्ट्रिय एकतातर्फको हाम्रो यात्रालाई सुदृढताका साथ अगाडि बढाउनका लागि म सबै महानुभावहरूलाई, हाम्रो पार्टीका कार्यकर्ता साथीहरू र सबैलाई पनि हार्दिक आग्रह गर्दछु। अहिले नेपाली कङ्ग्रेसले सातै प्रदेशमा प्रादेशिक स्तरका आमसभाहरू गर्दैछ। आज प्रचण्डजी र माधव नेपालजीलाई पनि म बधाई दिन चाहन्छु। किन बधाई दिन चाहन्छु भने कङ्ग्रेसले सात ठाउँमा सभा गर्ने, उहाँहरू बिचरा काङ्ग्रेसको पछाडि पछाडि लाग्ने, आफै सभा गर्न नसक्ने, काङ्ग्रेसले कुनै सभामा बोल्न नदिने। कङ्ग्रेसले कतै बोल्न दिएको थिएन, हिजो पनि बोल्न दिएको थिएन। हिजो बेलुकादेखि प्रचण्ड माधवजीहरूको बालुवाटारमा रुवाबासी भयो। प्रचण्डजीले रुँदै भन्नुभयो, मेरी छोरीको उम्मेदवारी छ मेयरमा, मेरी छोरीलाई भोट माग्न काङ्ग्रेसका सभापति जाने, म छोरीको बाउ बोल्न पनि नपाउने त्यस्तो हुन्छ, मलाई बोल्न दिनु पर्छ। वा बडो आग्रह, अनुनय विनय अनेक गरेपछि नेपाली कङ्ग्रेसले आज प्रचण्ड र माधव नेपाल दुईटैलाई भरतपुरमा बोल्न दिने भयो। त्यसकारण मैले बोल्न पाउनुभयो, धन्यवाद छ, बधाई छ भनेको त्यही भएर उहाँहरूलाई बधाई छ।
बिचराहरूको के हालत। यहाँ अपमान भयो भनेर हिँडेका माधव नेपाल जति लामो समय चाहियो त्यति बोलेर, समय छैन भने बोलेर बोलेरै सास पारिदिने त्यस्ता माधव नेपाल अहिले मञ्चमा आसन ग्रहण गर्छु र भन्दा तल बस्यो। माधव नेपाललाई अपमान भएन, तपाईँ बोल्न पाउनुहुन्न भन्दा अपमान भएन। प्रचण्डलाई, प्रचण्ड नेकपा एमालेको अध्यक्ष हुँदा, उहाँ दोस्रो अध्यक्ष हुनुहुन्थ्यो, त्यो अध्यक्ष हुँदा उहाँ शेर जस्तो हुनुहुन्थ्यो। अहिले हेर्नुहोस् पालिका जो यसको आसपासमा पर्दछ, यी नगरपालिकाहरूमा हामीले यस बर्दगोरियाका नगरपालिकाका गाउँपालिकाका अध्यक्ष उपाध्यक्षका उम्मेद्वारहरू बहुतै सुविचारी ढङ्गले पार्टीले दिएको छ। तपाईँहरूको परिचित व्यक्तित्वहरू हुनुहुन्छ र सबै पालिकामा हाम्रा परिचित व्यक्तित्वहरू हुनुहुन्छ। त्यसकारण उहाँहरूलाई अत्यधिक मतले विजयी गराउन म तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। वडा वडामा पनि सदस्य सदस्यमा पनि नेकपा एमालेका उम्मेद्वारलाई विजयी बनाउन आह्वान गर्न चाहन्छु। किनभने अरू पार्टीको त टुङ्गै छैन, कहाँ भोट हाल्ने कहाँ भोट हाल्ने। म यहाँहरूलाई भन्न चाहन्छु, माथिको एक नम्बर लाइनमै हुन्छ सूर्य चिन्ह। यसपल्ट निर्वाचन आयोगले बेठिक काम गरेको छ। सूर्यको रङ हरियो बनाइदियो, बिल्कुल गलत हो त्यो। हामीले भन्दा भन्दै पनि रुखलाई हरियो बनाउनका लागि निर्वाचन आयोगले सूर्य पनि हरियो। अल्मलिनु पर्ने कुनै आवश्यकता छैन। जस्तो सुकै रङमा भए पनि अघिल्लै लाइनमा पहिल्यै लाइनमा हुन्छ। लस्करै छवटा कोठामा छवटा सूर्य चिन्ह हुन्छ, अन्तिम कोठामा दुईटा सूर्य चिन्ह हुन्छ। त्यसकारण तपाईँहरूले नारा लाउनु भएको छ 8 सूर्य 7 खाप गठबन्धनको। तपाईँहरूले सजिलो नारा लाउने गर्नुभएको छ, त्यही नारा सही छ। 8 सूर्य 7 खाप, हरेक कोठामा चिन्हभन्दा पट्टिरपट्टि खाली ठाउँमा चिन्हमा मतदान गरेर स्वस्तिक छाप लगाएर एमालेलाई विजयी बनाएर देश विकास। देशका 8 ठाउँमा यो 3 वर्षका बीचमा 8 ठाउँमा हामीले यो औद्योगिक क्षेत्रहरू स्थापना गर्यौँ। कृषिको आधुनिकीकरणका कार्यक्रमहरू, सुपर जोन, जोन अरू विभिन्न कार्यक्रमहरू ल्याए, सिँचाइका कार्यक्रमहरू ल्याए, तपाईँहरूलाई थाहा।
खै घुमेर हानेको कस्तो ल्या होला यार, साउन्ड पनि पाउन सकेन।
त्यसकारण विकास देखिनुपर्छ।
लाजै गरायो।
हाम्रा घोषणापत्र, नेपाली कङ्ग्रेसको घोषणापत्रमा आफ्नो सभापतिको नाम जम्मा 8 ठाउँमा लेखा, जम्मा 8 ठाउँ। नेकपा एमालेका अध्यक्षको नाम 42 ठाउँमा लेखेर गाली गरे। अर्थात् उहाँहरूको हामीलाई गाली गर्ने बाहेक अर्को कुनै योजना छैन, कार्यक्रम छैन, नीति छैन, उद्देश्य छैन, केही पनि छैन। उहाँहरूको काम हामीलाई गाली गर्ने। हाम्रो काम देश बनाउने हो। नेकपा एमाले अरू कसैलाई गाली गर्ने गाली कम्पिटिसनमा होइन, देश बनाउने त्यस काममा लागेको छ र लाग्छ। हामीले उत्तरतिरबाट बाटा नेकपा एमाले चाहियो, तिन थियो पहिले पनि, तर एमाले चाहियो जसले उत्तरतिरबाट बाटा हेर्छ। नेकपा एमाले चाहियो जसले आफ्नो गुमेको भूभाग सामेल गरेर नक्सा जारी गर्छ र संसदबाट संविधान संशोधन पनि गर्यो, संविधानको अङ्ग बनायो, गुमेको भूभाग सामेल गरेर भारतलाई पत्र लेख्यो हाम्रो जमिन फिर्ता गर भनेर। अहिलेको सरकार जयसिंह धामी टुइङ काटिएर खोलामा फालिँदा पनि टुइङका बल्ल छ अहिलेको। तपाईँहरू सुन्दै हुनुहुन्छ? सुनिएको छ? सुनिएको छ? ठिक छ। अच्छा,
माइक भएन, त्यो लाजै गरायो।
नेकपा एमाले यसरी देश बनाउन चाहन्छ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अब तपाईँहरूका बीचमा आएर मैले अब ज्येष्ठ नागरिकहरूलाई सम्झिने, ज्येष्ठ नागरिकहरूलाई भत्ता बाँड्न थाल्ने, अहिले महिनै पछि 4000 भत्ता पुर्याउने नेकपा एमाले हो भनेर मैले तपाईँहरूलाई भनिरहनु पर्छ र सम्झाइरहनु पर्छ र अब त्यो कुरा मैले सम्झाइरहनु पर्दैन, तपाईँहरूलाई आफै राम्ररी थाहा छ। हुलाकी राजमार्ग बनाउन नेकपा एमाले चाहियो, अरूले सक्दो रहेन। पूर्व पश्चिम राजमार्ग काटेर अर्कातिर पाँच दलीय गठबन्धन। गठबन्धन भनेपछि तपाईँहरूलाई थाहा छ, गठबन्धनको नाम भनेको कुनै गन्तव्य नभएको, कहीँ पुग्ने उद्देश्य नभएको, कतै जानु छैन भने बाटै हुने कुरा भएन। खालि सरकारमा पुग्ने, सरकारमा पुगेपछि आफ्ना मान्छेलाई उद्धार गर्ने, आफ्ना मान्छेहरूको व्यवस्थापन गर्ने, नातागोता आफन्तहरूको व्यवस्थापन गर्ने र बाँडीचोरी खाने, त्यसका लागि मात्रै अहिलेको यो गठबन्धन। यति बेला यो गठबन्धन कसरी बनेको थियो हामीले ध्यान दिन जरुरी छ। कसरी चलिरहेको छ यो गठबन्धन, त्यो पनि ध्यान दिन जरुरी छ। यो गठबन्धन जनताको आदेशबाट होइन। आज 275 सिट र 165 प्रत्यक्ष निर्वाचन भएको देशमा त्यो संसदमा नेपाली कङ्ग्रेसले ल्याएको कति थियो भन्दा 23 सिट ल्याएको छ। आज 23 सिट ल्याउने पार्टीका अध्यक्ष अरू विभिन्न प्रकारका ढोलका लौराहरू टेकेर सरकार गठन गर्दै हुनुहुन्छ र हिँड्न खोज्दै हुनुहुन्छ। यस अवस्थामा यो परमादेशी सरकार यो संसदबाट बनेको होइन, अन्तैबाट बनेको, संविधान विपरीतको, संसदीय प्रणाली विपरीतको यस्तो सरकार परमादेशी सरकार। यस सरकारलाई आज हामीले विदाई गर्ने बाटोतिर, त्यस सरकारलाई विदाई गर्छौँ भन्ने सन्देश यस स्थानीय तहको निर्वाचनले दिनुपर्छ। अहिले दुई पक्ष भएका छन्, एकातिर नेकपा एमाले, अर्कोतिर गठबन्धन। नेकपा एमालेको बारेमा मैले तपाईँहरूलाई बताइरहनु पर्ला जस्तो लाग्दैन। नेकपा एमालेको बारेमा तपाईँहरूलाई राम्ररी जानकारी छ, अरू गठबन्धनको बारेमा पनि तपाईँहरूलाई जानकारी छ। म खालि केही कुराहरू सम्झाउनु तपाईँहरूलाई पर्दैन, तपाईँहरूलाई राम्ररी याद छ, तैपनि केही कुराहरू यसो उल्लेख गर्न चाहन्छु। नेकपा एमाले आफू सरकारमा पुग्न, सरकारमा पुगेर आफन्तहरूको बन्दोबस्त गर्न र कमिसन र भ्रष्टाचारको अभियान सञ्चालन गर्न बनेको पार्टी होइन। यो पार्टी देशमा बाटाघाटाहरू बनाउने, विकासका भौतिक पूर्वाधारहरू तयार गर्ने, बाटाहरू बनाउने, पुलहरू बनाउने, खेतहरूमा सिँचाइ गर्ने, देशलाई आधुनिकीकरण गर्न उद्योगहरू स्थापना र सञ्चालन गर्ने, पर्यटनको विकास गर्ने, बिजुलीको विकास गर्ने, टेलिफोन IT सञ्चारको विकास गर्दै डिजिटल नेपालको विकास गर्ने, हवाई मैदानहरूको विकास गर्ने र अनेक प्रकारका भौतिक पूर्वाधारहरूको विकास गर्ने, रङ्गशालाहरू निर्माण गर्ने, खेलकुदको विकास गर्ने, त्यसै गरेर सभा हलहरू निर्माण गर्ने, होटल व्यवसायहरू पर्यटनलाई अगाडि बढाउनका लागि त्यसलाई अगाडि बढाउने, रोजगारीका अनेक अवसर सिर्जना गर्ने, कृषिको आधुनिकीकरण गर्ने, यी कामहरू गर्ने। यो अलिक बढ्दैन यसको आवाज,
कस्तो माइक बनाएको छैन,
यसको आवाज बढ्दैन।
आवाजै साउन्डै भएन।
एरिया लाजै गरायो। एउटा साउन्ड पनि राम्रो तयार गर्न सकेन।
म भनिरहेको थिएँ, अहिले अलिकति आउला कि जस्तो छ थोरै। म भनिरहेको थिएँ नेकपा एमाले के उद्देश्य बोकेर बनेको पार्टी हो भन्दा नेकपा एमाले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्न बनेको पार्टी।
साउन्डै राम्रो
त्यसका लागि यसले मैले भने अघि नै भौतिक पूर्वाधारहरूको विकास, त्यसै गरेर सामाजिक पूर्वाधारहरूको विकास, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, अरू क्षेत्रहरू तिनीहरूको विकास, यसरी समग्र देशको विकास। त्यसका निम्ति कृषिको विकासका निम्ति, भूमि समस्याको समाधानका निम्ति, सुकुम्बासीहरूका समस्या समाधानका निम्ति, यसका निम्ति नेकपा एमाले गठन भएको हो र सञ्चालन भइरहेको।
एरिया लाजै गरायो यिनीहरूले यार। एउटा साउन्ड पनि ढङ्गमा राख्न सकेन।
अर्कातिर यो गठबन्धन यसको कुनै त्यस्तो उद्देश्य छैन भन्ने कुरा नेपाली कङ्ग्रेसका नेताहरूले पार्टी घोषणा पत्र भनेर एउटा घोषणा पत्र उहाँहरूले छपाउनु भएको, त्यसमा विकासको विरोध गर्नुभएको छ, धरहरा बनाएको विरोध गर्नुभएको छ, रानी पोखरी बनाएको विरोध गर्नुभएको छ, दरबार हाई स्कुल बनाएको विरोध गर्नुभएको छ, पुरातात्विक महत्त्वका हाम्रा ऐतिहासिक धरोहरहरू, ऐतिहासिक सम्पदाहरू, मठ मन्दिरहरू उनीहरूको जीर्णोद्धार गरेको, पुनर्निर्माण गरेको कुराको विरोध गर्नुभएको छ।
चलिरहेको छैन हौ।
उहाँहरूले देशका 8 ठाउँमा यो 3 वर्षका बिचमा 8 ठाउँमा हामीले यो औद्योगिक क्षेत्रहरू स्थापना गर्यौँ। कृषिको आधुनिकीकरणका कार्यक्रमहरू, सुपर जोन, जोन, अरू विभिन्न कार्यक्रमहरू ल्याए, सिँचाइका कार्यक्रमहरू ल्याए, तपाईँहरूलाई थाहा।
पङ्खै घुमेर हानेको कस्तो ल्यायो होला यार, एउटा साउन्ड पनि पाउन सकेन।
त्यसकारण विकास देखिनुपर्छ हाम्रा घोषणापत्र।
लाजै गरायो।
नेपाली कङ्ग्रेसको घोषणापत्रमा आफ्नो सभापतिको नाम जम्मा 8 ठाउँमा लेखा, जम्मा 8 ठाउँ। नेकपा एमालेका अध्यक्षको नाम 42 ठाउँमा लेखेर गाली गरे। अर्थात् उहाँहरूको हामीलाई गाली गर्ने बाहेक अर्को कुनै योजना छैन, कार्यक्रम छैन, नीति छैन, उद्देश्य छैन, केही पनि छैन। उहाँहरूको काम हामीलाई गाली गर्ने। हाम्रो काम देश बनाउने हो। नेकपा एमाले अरू कसैलाई गाली गर्ने गाली कम्पिटिसनमा होइन, देश बनाउने त्यस काममा लागेको छ र लाग्छ। हामीले उत्तरतिरबाट बाटा नेकपा एमाले चाहियो, तीन थियो पहिले पनि, तर एमाले चाहियो जसले उत्तरतिरबाट बाटा। नेकपा एमाले चाहियो जसले आफ्नो गुमेको भूभाग सामेल गरेर नक्सा जारी गर्यो र संसदबाट संविधान संशोधन पनि गर्यो, संविधानको अङ्ग बनायो, गुमेको भूभाग सामेल गरेर भारतलाई पत्र लेख्यो हाम्रो जमिन फिर्ता गर भनेर। अहिलेको सरकार जयसिंह धामी टुइन काटिएर खोलामा फालिँदा पनि टुइनका बल्ल छ अहिलेको। तपाईँहरू सुन्दै हुनुहुन्छ? सुनिएको छ? सुनिएको छ? ठिक छ। अच्छा,
माइक भएन त्यो लाजै गरायो।
नेकपा एमाले यसरी देश बनाउन चाहन्छ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अब तपाईँहरूका बिचमा आएर मैले अब ज्येष्ठ नागरिकहरूलाई सम्झिने, ज्येष्ठ नागरिकहरूलाई भत्ता बाँड्न थाल्ने, अहिले महिनै पछि 4000 भत्ता पुर्याउने नेकपा एमाले हो भनेर मैले तपाईँहरूलाई भनिरहनु पर्छ र सम्झाइरहनु पर्छ र अब त्यो कुरा मैले सम्झाइरहनु पर्दैन, तपाईँहरूलाई आफै राम्ररी थाहा छ। हुलाकी राजमार्ग बनाउन नेकपा एमाले चाहियो, अरूले सक्दो रहेछ। पूर्व पश्चिम राजमार्ग ठाउँमा पनि हामीले यस बेलौरीमा अत्यन्त प्रभावकारी विद्यार्थी क्षेत्रबाट नेतृत्व गर्दै, अनेक हिसाबले नेतृत्व गर्दै आएकी एउटा नवोदित उदीयमान देश बनाउँछु भन्ने सङ्कल्प बोकेको युवा महिलालाई यहाँको नगर प्रमुखको उम्मेदवारी दिएको छ। त्यसै गरी थारू समुदायका जल्दा बल्दा स्थापित तपाईँहरूका परिचित अर्को व्यक्तित्व उपमेयरको उम्मेदवार हुनुहुन्छ। उहाँहरू इतिहासले, विगतका कामले, योग्यता क्षमताले, उहाँहरूका अनुभवले यसै पनि उहाँहरू पार्टी नीति, पार्टीका उद्देश्य गन्तव्य बुझेका उम्मेदवार हुनुहुन्छ। त्यसै गरी बेलडाँडी पुनर्वास र लालडाँडीका उम्मेदवारहरू पनि त्यस्तै छारिएका माझिएका उम्मेदवारहरू हुनुहुन्छ। उहाँहरूले पार्टीको नीति अनुसार यी ठाउँहरूको विकास, यहाँको विकासका लागि, यहाँका जनताका समस्या समाधानका लागि, यहाँका जनतालाई सेवा सुविधा पुर्याउनका लागि, यस ठाउँको स्थानीय तहबाट गर्ने विकासलाई अगाडि बढाउनका लागि, केन्द्र र प्रदेशबाट छुट्याइएको रकमलाई सही ढङ्गले सदुपयोग गरेर विकासका कामलाई अगाडि बढाउनका लागि हामीले जल्दा बल्दा उम्मेदवारहरू दिएका छौँ। र यी उम्मेदवारहरूले तपाईँहरूको हितका निम्ति, विकासको निम्ति, यस ठाउँको विकासका निम्ति, यहाँका समस्या समाधान गर्नका निम्ति रात दिन एक गरेर काम गर्नेछन्। मैले उम्मेदवारहरूलाई जानेको छु, चिनेको छु र म भन्न चाहन्छु, तपाईँ हामी सबैलाई थाहा छ आउँदो आम निर्वाचनपछि देशमा कसको सरकार बन्छ? तपाईँहरूलाई थाहा छ होइन? आउँदो संसदीय निर्वाचनपछि देशमा कसको सरकार बन्छ? बताउनुहोस् त एकपल्ट। नेकपा एमालेको सरकार बन्छ। त्यो सरकार बन्ने भएको।